Hello and what's up, welcome back to my another vlog. मेरो प्यारा प्यारा भ्युवरहरू, 10-12 जनाले हो यो भिडियो हेर्ने, धेरै त हेर्नुहुन्न। उहाँहरू चाहिँ एकदम प्यारा प्यारी हुनु पऱ्यो नि। अनि म मोटो भ्लगरबाट डेली भ्लगर, डेली भ्लगरबाट अनि नो भ्लगर, नो भ्लगरबाट अहिले म कहाँ छु भन्दाखेरि फार्मिङ भ्लगमा छु म। र म अहिले भिडियो बनाउँछु मौरीहरूको बारेमा अथवा जे जे बनाउँछु त्यही त्यहीमा। त्यो भएपछि अब अहिले म यो ढ्याङ्गा लिएरै हिँडिरहेको छु। अब मौरी पाल्ने मान्छेहरूले चाहिँ यो के हो भनेर चिनिसक्नुभयो होला। नपाल्नेलाई चाहिँ के भन्दाखेरि यो फ्रेम हो। यो फ्रेममा हामीले रानी मौरी बनाइन्छ, the queen be, होइन, bees of the bee, queen bee। अब क्विन बी भनेको चाहिँ एकदम leader, okay, we are making the leader of the what colony। अनि त्यसपछि त्यसलाई हामीले प्लान्ट गर्छौँ, नयाँ बनाइदिन्छौँ ग्रुप, त्यसमा हामीले नयाँ क्विन बी लगेर दिन्छौँ। र यसमा के के प्रोसेस हुन्छ भन्ने कुरा म तपाईँलाई केही बेरमा देखाइ नै हाल्छु। यस्तै गतिला गतिला राम्रो राम्रो ज्ञानवर्धक ज्ञान बढ्ने भ्लग हेर्न खोज्नुहुन्छ भने त्यो देखाउने मैले हो, सिर्फ मैले। त्यही भएर तपाईँले मेरो भ्लग हेर्नुहोला। र म अहिले हिँड्दैछु उकालो, उकालो, ऊ गोरो होइन, उकालो। र त्यो पछि अनि मैले साँच्चै पोर्चुगलको जर्सी त देखाउनु पऱ्यो। आहा, कति राम्रो जर्सी, आहा। अब म जाँदैछु हाम्रो अङ्कलको घर, रिपु अङ्कलको घर। Then we are creating some queen bees, queen cells। अब हेरौँ कतिको सक्सेसफुल हुनेवाला छु। म पहिला चाहिँ आठवटामा एउटा सक्सेसफुल बनाएको थिएँ, त्यो हुन्छ आठ एकानी आठ, one point something something percent, one भन्दा टेनै भनौँ न, 10 point something percent successful बनाएको थिएँ। अब म बनाउँछु कति पर्सेन्ट सक्सेसफुल, त्यो let's see. अब म आइपुगेँ यहाँ माथि खरबारी। यो चाहिँ हाम्रो विष्णु अङ्कलको खरबारी हो। यहाँ थरी थरीका रुख छन् र यो चाहिँ ओखरको रुख हो, ओखरको। ओखर तपाईँले खानुभएको नि, हाडे ओखर हो। यसको रुख चाहिँ यस्तो हुँदो रहेछ, मलाई दायाले भनेर थाहा पाएको। अनि अब यो खरबारीबाट जानुपर्छ माथि। हो, त्यो गाउँ देखियो नि, त्यो टिन टल्केर हो, त्यहाँ म पुग्ने त बाइक ल्याऊँ जस्तो लागिरहेको छ, तर धेरै अल्छी गरेर नि जिन्दगीमा सफल हुन सकिँदैन भन्ने कुरा मलाई थाहा भयो, अचानक दिव्य ज्ञान प्राप्त भयो। त्यसपछि म क्यामेरा ठडाउँदै हिँड्दै, क्यामेरा ठडाउँदै हिँड्दै गर्दैछु। यहाँ चाहिँ पहिला यस्तो वृक्षारोपण गरेर सल्लाहहरू पनि रोपिएको छ। अरू यो हो खिर्राको रुख। You know about खिर्रा रुख? If you don't know about खिर्रा रुख, this is खिर्राको रुख। र यो उन्यु, उन्यु, उन्यु हाम्रो सामान। र यो चाहिँ हाम्रो द्रुत द्रुत राजमार्ग। यहाँबाट हामी चाँडै खत्रीगाम र ढाँडमा पुग्न सकिन्छ। यता हुनुहुन्छ, ऊ दाउरा बोकेर आउनु भएको छ यहाँ। अनि हामी भ्लग बनाइँदैछ, उहाँहरू दाउरा बोक्दै हुनुहुन्छ। र अब यहाँ चाहिँ मेरो ढाँड हो, मेरै भन्दा पनि न के छ र, तिलकले क्लेम गर्दैन नि त, यो भिडियो तिलकले हेरेन नि त। मैले मेरो ढाँड भनेको तिलकलाई थाहा हुँदैन नि त। हा हा हा। र I am now in मुलको चौतारा र अपभ्रंश भएर this is also called मुलाको चौतारा। अनि यहाँबाट तपाईँ जानुभयो, जानुभयो, जानुभयो र माथि जानुभयो भने तपाईँ दारे गौडा पुग्नुहुन्छ। र तपाईँ जानुभयो, जानुभयो, जानुभयो र सिधा जानुभयो भने तपाईँ पुग्नुहुन्छ खत्रीगाउँ। Okay, got it? I think you guys got it right. Okay, ल अब म फेरि सिधा यहाँबाट हिँड्ने।
क्या नि हिँड्ने बानी धेरै हटेछ हजुर, त्यही भएर पसिना त खलखल्ती आएको हजुर। या हो हो, I need vehicle, help me. र यहाँ चाहिँ एउटा यो रुखको बिचमा मौरी आएर बसेको थियो, तर हाम्रो वीर दाइले के गर्नुभएछ भन्दाखेरि त्यसलाई कोपेर मौरी लिएर टाप। र यहाँ हेर्नुहोस्, चिसोपानी हुँदै गाउँसर जाने भिरको एउटा बाटोको मात्रै प्रवेशद्वार मूलद्वार भएको गौँडा रहेकाले दार गौँडा रहेको नाम पछि त्यही अपभ्रंश हुँदै दारे गौँडा रहन गयो। धन्यवाद। And this is मुलाको धारो। यहाँ मूल छ, यहाँ पानी छ, यहाँ सबै कुरा छ। अब म केही बेरमा आइपुग्दैछु यहाँ अङ्कलकोमा। र आन्टीले यहाँ घाँस काट्न आउनु भएको रहेछ। यो क्यामेराले नदेख्यो भने मैले देखिसकेँ, मेरो आँखा त तेज छ नि गाइज, होइन? अब अङ्कल पनि त्यहीँ होलान्, अनि हाम्रो अङ्कलको विदेशी छोरी पनि त्यहीँ अलि, होइन? अब त्यसपछि साउलाई बोलाएर हामी जानुपर्ने हुन्छ। ओ मम्मी, जाम जाम। तपाईँको नेपाली छोरा नि आएको क्या हो? र यहाँ चाहिँ यहाँ चुवाए काट्दै हुनुहुन्छ च्याट्ट लाएर। अब योबाट अहिले यहाँ यसमा टाँसेर चट्ट बनाउनुपर्छ। गाइस, कप बन्दैछ है त यहाँ। यसमा च्याट्ट लाएर मैन हालेर यसलाई लगाएर च्याप्प टाँस्नु पर्ने हुन्छ हामीले। यस्तो लगाएर टाँस्दै हुन्छ होला, अल्छी गर्नु भएन यार। त्यसको बाद
मैले यहाँको रानो झिकेर लगेर अन्त हालिदिउँ।
ए, बुढाले पनि के के सोध्छन् सोध्छन् यार। मेरो दिमागमा नि यस्तै यस्तै आइडिया त आउँछ, अगातिलो अगातिलो आउँदो रहेछ आइडिया।
यो भएको रानो अन्त नभएकोमा लगेर हालौँ। अनि यहाँ चाहिँ ग्राफ्टिङ दिउँ।
त्यसलाई 24 घन्टा त गर्नु पऱ्यो नि त। नठाने अनि देखाएर झ्याप्पै कहाँ अनि एसेप्ट गर्छ नि त नि बुढा। एकचोटि त्यो केजमा हालेर आठ सात आठवटा मौरी राखेर झ्याप्प हाल्ने।
नत्र मारिदिन्छ नि।
कहाँ विष पातले राख्छ नि त नि, झ्याम के झ्याम पारिदिन्छ तपाईँको राना त। भइरहेको राना नि लगेर मार्छ।
मारिदियो भने त सकिगयो।
जागिर सागिर छोडेर यही गर्दै बस्नुपर्छ जस्तो लाग्यो मलाई।
फोन तात्दैन नि तपाईँको यस्तो गरेर।
तातिहाल्छ नि, मेरो फोनै हट्छ यार, तात्दैन होइन। सेउसी छ नि मेरो फोन।
कति हो?
यो 13 13।
लिएर जाऊँ त त्यसलाई।
सो मैले लास्टवाला किरा टिपेको पार्टवाला चाहिँ त्यहाँ भिडियो बनाउन पाएन। म किरा टिप्न थालेँ अनि भिडियो बनाउनु नै बिर्सिएछ होइन। त्यस्तै हो अब, ठिक छ, अब घरतिर फर्किनु पर्ने हुन्छ।
र भ्लग नबनाएको धेरै दिन भएपछि मलाई भ्लग बनाउनु मन लागिहाल्छ फेरि, होइन? यताउति हिँड्यो भने त मलाई भ्लग बनाउनु भइहाल्छ। अफिस गएँ भने चाहिँ हो, नत्र भने त म भ्लग जहाँ गए पनि बनाइदिइहाल्छु कि। म एकदम सोसल भइसकेँ कि, एकदम खतरा खाले सोसल सामाजिक प्राणी भइसकेँ म, होइन? मलाई भिडियो बनाएर नहालिकन मलाई चित्त बुझ्दैन, होइन? अलिअलि यसो जे गरे नि मलाई सेयर गर्न मन लागिहाल्छ। मेरो लाइफ चाहिँ पुरा एकदम सोसियल भइसक्यो, प्राइभेट भन्ने चिजै छैन भन्दै भयो। त्यस्तै हो, अब घरतिर फर्किनु पर्ने हुन्छ। र हेरौँ त्यहाँ अब भोलि कतिवटा सक्सेस हुन्छ होइन, सकेसम्म धेरै सक्सेस भइदियोस्। यस, म I am being better. I am being best day by day, or you can say I'm the best भनेर भन्नु त मिलेन। यस्तै हो, मस्त अब सेवा। I am making myself better day by day भन्न खोजेको मैले। के के सोचेँ त्यो चाहिँ यहाँ मैले आफूलाई दिन प्रतिदिन बेस्ट बनाउँदैछु। पहिला आठवटामा एउटा भएन, आज कतिवटा हालेँ नि मलाई याद छैन यार। त्यो राउन्डको बानी नपरेर होला। म जेमा पनि फेरि कुनै कुरामा नि आजसम्म मलाई आफूमा एकदम बेस्ट लाग्दैन, एकदम एभरेज लाग्छ म आफूले आफूलाई। काम चाहिँ धेरै थरी गर्छु तर सबमा एभरेज एभरेज मात्रै। त्यस्तै भइरहेछ। अब ठिक छ, त्यस्तै हो, बिस्तारै बिस्तारै कुनै न कुनै कुरामा त बेस्ट भइहाल्छ नि त। र गाइज, यहाँ केटकेटीहरू छन्, कसको केटकेटी हो पुलिस बोलाइदिनु होला। यहाँ लुकिरहेछन् गाइज, यसरी यसरी। यहाँ दुईजना छन्, यहाँ दुईजना छन्, कहाँ छन् अर्को? अब यति चारजना रहेछन् है त। त्यो सबले हाई भन्दा, बाई भन्दा, हाई बाई सबजना। के हो तिम्रो नाम?
आयुष।
आइफोन हो नि, हो कि होइन?
हो, आइफोन हो।
वाउ, आइफोन। तिम्रो नि दाँत देखाइदेऊ, यहीँ गरिदेऊ। Good. What's your name?
Samir Bhujel.
And now your turn. What is your name? Batai. And your?
Yugesh.
Yugesh. Okay, nice name. And your school name? Heaven Hill?
Yeah.
Okay. Heaven Hill Academy. Nice to meet you guys.
Nice to meet you.
Bye bye. म फेरि आइसकेको छु यो अघिको खरबारीमा। यहाँ ढुङ्गा, यति धेरै ढुङ्गा छन् कि, यति धेरै ढुङ्गा छन् भने कालो कालोदेखि सबै ढुङ्गा हुने। ढुङ्गा बेच्ने कति आम्दानी हुन्छ होला। यसो गर्नुपर्ने हो क्या। ट्याक्क यो सार्वजनिक सम्पत्तिहरू हुन्छ नि, त्यो चाहिँ बरु कसैलाई होइन, ल ठेकेदारहरूलाई, ल तिमीहरू यति बाटो बनाइदियो, यो ढुङ्गाहरू सब तिमीहरूको भन्ने टाइपले होइन, सब युज गर्नु पायो तिमीहरूले भन्ने तरिकाले बेचिदिँदा बरु विकास हुन्छ क्या त। अब पर्यावरणीय सन्तुलन पनि नबिग्रिने हिसाबले यस्तो कामहरू चाहिँ गर्नु जरुरी छ भन्ने हामीलाई लागिरहेछ। And guys, look at this, मैले के ल्याएको छु हेर्नुहोस्। यो फुल मौरीको बेस्ट फुल रहेछ क्या। अब यसलाई त 12 मासे फुल्दो रहेछ क्या, सानो सानो। अन्त पछि मैले मौरीको त फेभरेट भइहाल्यो, अन्त लिएर आएको। अब यसलाई सार्नुपर्छ अल ओभर the गाउँ। Let's go.